कोट आफ्नै काटी छोरालाई भोट।
हेलो, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज हामी चाहिँ गोर्खादेखि बन्दीपुरतर्फ जाँदैछौँ है, बन्दीपुर जाँदैछौँ। अब बिचमा बाटोघाटोमा के के हुन्छ हामी देखाउने गर्छौँ है त। अब डुम्रेतर्फ लाग्यो है साथी, डुम्रेतर्फ। अहिले चाहिँ हामी सिद्ध गुफातर्फ जाँदैछौँ है गाइस, सिद्ध गुफा। ल है गाइस, अब चाहिँ हामी कहाँ रे सिद्ध गुफा, विमल नगर सिद्ध गुफातर्फ जाँदैछौँ। अब टक्क हेर्न सक्नुहुन्छ, यो डुम्रेदेखि अलिकति अगाडि रहेछ। अब चाहिँ हामी गुफातर्फ जाँदैछौँ। त्यहाँ पुगेपछि त्यहाँको दृश्य टक्क देखाउनेछौँ हामी।
अवश्य पनि देखाउनेछौँ, हेर्न नबिर्सनु होला गाइस।
ल जाओस् न त दाइको, दाइबाट जाओस् न त एक दुई शब्द।
अब यहाँबाट कति टाढो छ?
हिँड्दै जान्छस् माथि, वहीँ बन्दीपुर।
लास्टै उकालो रहेछ। हाम्रो टोली चाहिँ जोस जागरको साथ हिँडिरहनु भयो हाम्रो टोलीहरू। सबसे हिँड्न नसकेको चाहिँ उहाँ हुनुहुन्छ हौ। अनि यता हेर्न सक्नुहुन्छ यति राम्रो दृश्य। हामी चाहिँ अब टक्क उकालो उकालो लागिरहौँ। हामीले बुझे अनुसार चाहिँ अझै 10 मिनट लाग्छ भन्ने सुनेको छौँ, तर हामीलाई चाहिँ लाग्छ होला 20 मिनट। जस बिस्तारै भए पनि आज सिद्ध गुफा घुमेर अनि हाम्रो प्लानिङ चाहिँ बन्दीपुर जाने छ। हेर्दै गर्नु होला है। चाहिँ हामी तनहुँ जिल्लाको एकदम प्रख्यात सिद्ध गुफामा आएछौँ होइन। त्यसपछिको चाहिँ हाम्रो प्लानिङ चाहिँ सिद्ध गुफा घुमेर बन्दीपुर जाँदैछौँ हामी। हेर्दै गर्नु होला भिडियो, टक्क लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी अगाडि लाग्दैछौँ है। हामी अब सिद्ध गुफाको प्रवेशद्वारमा आइसकेका छौँ। टिकट लिएर सर जाँदैछौँ हामी।
टिकट खै त अनि टिकट पनि देखाउनु पर्यो नि त, यहाँ भ्लग बनाउँदैछ।
फाइनल्ली अब चाहिँ हामी ल सिद्ध गुफाभित्रै आइसक्यो है त गाइस, हेर्न सक्नुहुन्छ।
के भन्ने लाग्यो
फाइनल्ली गाइस हामी अहिले चाहिँ भित्र छिरिसक्यो है, हेर्न सक्नुहुन्छ। ओए सँग हेर्न सक्नुहुन्छ। ए आमामामा, खै दिनु त म भाइ
बगैँचा थियो नि महेन्द्र गुफा र चमेली गुफा चमेली गुफा र महेन्द्र गुफा
कस्तो मलाई ठिक भइरहेको
हजुर यहाँ आइरह मान्छे। अनि
कस्तो आइरहेको यहाँ चाहिँ पानी छ क्या,
उयोमा पानी छ,
यहाँ तल पानी छ क्या।
त्यहाँ देखाउनु न।
हजुर ओ my God, हेरौँ है गाइस, हेरौँ। ओए
ए अँ यहाँ
अबुई म त डराएको यार। ओए
भूतको फिल्म हो क्या?
यहाँ त यार एक्लै आँखा बाँधेर लिएर यहाँ छोडिदिने के। ओ भगवान,
ढुङ्गाहरू होइन, यो साइड पनि अलिकति उतासम्म जान्छ क्या,
अजीब छ यार यहाँ त यार,
यो साइड पनि अलिकति उतासम्म जान्छ जस्तो।
अजीब, यो त अजीबै हो यार।
ढुङ्गा होइन कि ढुङ्गा होइन।
बा
महादेवभित्र थिएछ फेरि।
त्यत्तिकै चिच्याउँदै हिँडेको माछाला। गाइस अब हामी निस्किन लागेको है, हेर्न सक्नुहुन्छ टक्क अब निस्किरहेको है। अनि कस्तो लाग्यो साथीहरू?
ए त्यो त बेस्ट अब।
एकदम राम्रो।
तर आजको बेस्ट बेस्ट मोमेन्ट है गाइस। हजुरहरू त्यहाँ हेर्न सक्नुहुन्छ यो विमल नगर है, यो विमल नगरबाट टक्क त्यहाँनिरबाट छ सिद्ध गुफा आउने बाटो। तर हजुरहरू अवश्य आउनु होला है, यस्तो बवाल छ के कसम, यस्तो बवाल छ यार। ल गाइस अब चाहिँ हामी बन्दीपुरतर्फ लाग्छौँ है, अब के के हुन्छ त्यतै गएर देखाउँछौँ हामी। भाइ हेर्न सक्नुहुन्छ यो पहाडभित्र त्यो गुफा छ कि गाइस, अचम्मको हेर्न सक्नुहुन्छ, यस्तो छ नि यार कसम। आज त गाइस यस्तो बवाल रमाइलो भयो कि हामीलाई होइन। त्यस हामी अझै अझै भित्र हेर्न जान्थ्यौँ होला है, तर हामी फेरि उता बन्दीपुर जाने भएको भएर चाहिँ हामी खासै धेरै हेरेन होइन। तर अर्को नेक्स्ट टाइम आइयो भने चाहिँ सबै हेरेर जाने प्लान गरेर आउँछौँ हामी। जस आज टाइमको हल्का टाइम कमी हुनाले सबै हेर्न पाइएन, तर हजुरहरू चाहिँ अवश्य आउनु होला है हेर्नलाई। अहिले चाहिँ हामी डुम्रे बजारमा है, डुम्रे बजारी हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बन्दीपुर लाग्यो है गाइस, हेर्न सक्नुहुन्छ बन्दीपुर, बन्दीपुर। अब चाहिँ हामी बन्दीपुर लाग्यो गाइस।
चाहिँ हामी बन्दीपुर है गाइस, हेर्न सक्नुहुन्छ बन्दीपुरै। फाइनल्ली गाइस, फाइनल्ली बन्दीपुर है
बाइक यहीँ हो कि त?
गाइस। फाइनल्ली अहिले चाहिँ हामी कहाँ रे यो बन्दीपुर, बन्दीपुर रङ्गशाला है गाइस। टोटल्ली अब हामी फाइनल्ली टक्कै बन्दीपुर रङ्गशाला। अहिले चाहिँ हामी टक्क यो बन्दीपुरको रङ्गशाला है, बन्दीपुरको टुरिस्ट है गाइस, हेर्न सक्नुहुन्छ। गाइजहरू अगाडि हिँडिरहेको है, मजा लागेर
बन्दीपुर बजार
सरर है।
पहिलेको हाम्रो सदरमुकाम तनहुँ जिल्लाको, तनहुँ जिल्लाको पहिलेको सदरमुकाम होइन।
ल गाइस टक्कै बन्दीपुर हाम्रो गाइजहरू।
हामीलाई देखाउन के हो,
अनि आज हाम्रो यात्रा कस्तो भयो त दाजु? दादा हाम्रो यात्रा कस्तो भयो त नि?
एकदम बेस्ट,
बेस्ट,
रमाइलो।
रमाइलो भइरहेछ। अब चाहिँ हामी बन्दीपुर घुमेर अब हामी फर्किँदैछौँ।
बन्दीपुरबाट फर्किने
अब चाहिँ हामी डाइरेक्ट जान्छौँ हामी कहाँ रे? डुम्रे होइन? डुम्रे गएर यसो खाजासाजा खान्छौँ।
बाबा एकचोटि
अनि त्यसपछि
जहाँ पनि एकचोटि
चाहिँ हामी गोर्खातिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामीसँग टाइम धेरै नै कम भइसकेको छ है।
एकदम।
अब चाहिँ हामी हतार, अब चाहिँ
एकदम टाइमको अभावले गर्दा हामी अब मन नलागी नलागी पनि यस बन्दीपुर फर्किने बजार छोडेर आफ्नै गन्तव्य स्थान।
धेरै बस्ने रहर थियो, तर पनि टाइमको अभावले गर्दा बस्नु पाएनौँ होइन। फेरि अर्को समय आउनेछौँ हामी टाइम मिलाएर।
म त मेरो बेबीलाई ल्याएर अब
अब चाहिँ हो हाम्रो दाइले चाहिँ भाउजूलाई लिएर आउने। भाउजू यसो हेर्नु होला है, भाउजूलाई सब्सक्राइब गर्न लगाउनु।
म सब्सक्राइब गर्न लाउँछु।
भाउजू दाइसँग आउनु होला है।
म त मेरो सानोलाई ल्याउने हो।
मेरो पनि कहिले भन्ने आएन है।
अनि हाम्रो उहाँ चन्द्र दाईको पनि दुखेसो छ, चन्द्र दाईको भाउजू पनि हेर्नु होला त्यस्तो है। अनि हाम्रो के भन्छ, हाम्रो जोडीको भाउजूले त हेरिरहनुहुन्छ है। सबैले भाउजूलाई मिसी भनिदिनु नि त, सबैजनाको आफ्नो आफ्नो भाउजूलाई ल मिसी ल।
नाम पनि लेखेर हुन्छ, नाम पनि लेखेर,
ल हाम्रो गाइस,
नाम पनि लेखेर भनियो क्या भाइ।
ल है गाइस, अब चाहिँ हामी बन्दीपुरलाई बाई बाई गर्नु लागेको है। अब बाई बाई बन्दीपुर। अब चाहिँ हामी कहाँ जाने रे? हामी डुम्रे। अनि टाइम मिलेसम्म चाहिँ फेरि हामी हजुरलाई अर्को ठाउँ देखाउँछौँ। तर टाइम मिलेन भने चाहिँ अब हामी डाइरेक्ट जान्छौँ गोर्खा। अब ल बाई बाई। हाम्रो आजको यात्रा चाहिँ एकदम बवाल रमाइलो भयो है गाइस। र जस हावाले नै हानिरहेछ, गर्मी भएर ज्याकेट खोल्यो। आज जस मोरो तरिकाले घुम्ने होइन। आजको भिडियो हेरेर टक्क सबैजनाले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला, साथसाथै सब्सक्राइब पनि गर्नु होला। दाईहरू हुनुहुन्छ उता, अनि यता हाम्रो ब्याजी हुनुहुन्छ हो।
बन्दीपुर उता छोडेर गइसक्यौँ है हामीले बन्दीपुरलाई। Bye bye.